पिरो यस्तो मसला हालेर बनाइदिएँ। न्युटेला ल्याइदिएको त नखाने अरे, आज मासु खाने मम्मी भनेर ब्रोइलरको ल्याइदिएको। मलाई ब्रोइलर त्यति मन पर्दैन, भुजासँग चाहिँ खान्छु तर भातसँग चाहिँ मन पर्दैन। अनि न्युटेला नखाने बज्यालाई पिरो भक्क हालिदिएको, सातवटा खायो साँच्च। यत्रो न्युटेला ल्याइदिएको प्याकेट प्याकेट नखाने, सातवटा त होइन 10वटै हालिदिएँ खोर्सानी। मेरो छोरा महाजिबुले छ नि त, महाजिबुले। नानी मुलाको अचार निकाल।
मुला।
यसरी। टिप्नै पर्छ। लाटी। मुला अलिअलि लगाइदिउँ केटाहरूलाई। दिदी आउनुभएको थियो अनि साथीहरू आएको थियो, अल्मलाएर खाना आज मैले धेरै पकाइनँ आइटम, आज एकछिन मान्छे धेरै भएर गफलै दिन भयो मेरो। यो चाहिँ निम्की कसरी निकालिदिनु अब, यस्तो राम्रो निम्की लागेछ अचार। आम्माो, टुटाउनै साह्रो है। पनि उसलाई राम्रो चाहिन्छ बोक्रा नभए। त्यो कान्छा छोरालाई, कान्छा छोराको निम्की खानु चाहिँ मिठो रहेछ। कहीँ सुमा सुमा जिउ हालेर खान्छ। म चाहिँ भात खानु मन लागेन ब्रोइलरसँग। भुजा र ब्रोइलरको मासु मिठो हुन्छ, भातभन्दा पनि मिठो टेस्टी हुन्छ। तिन पिस मात्रै खाना खोर्सानी हालेको थिएँ मलाई यस्तो भुजासँग, अनि मसला पनि बढी छ, भुजासँग साह्रै मिठो हुन्छ यस्तो चाहिँ। मजा आउँछ। मिठो। मिठो। मेरो छोराले कसम यस्तो दामी कसरी बनाउनुहुन्छ अरे क्या, यस्तो तारिफ गर्छ मेरो कान्छा छोराले मैले पकाएको चिज मिठो हुन्छ अरे क्या, मम्मीले बनाएको चिज। मेथी पनि धेरै हालेको छ फेरि। यसरी भुजासँग मासु खाने गर्नुपर्छ। चुहाएको छ। मुलाको अचार एकदम मिठो।